एका देशमा दुई राजारानी थिए। ती राजारानीका एउटा छोरो र एउटी बुहारी पनि थिए। एक दिन ती राजालाई एउटा सुनको धारो बनाउन मन लागेछ। उनले सुनको धारो पनि बनाएछन्, तर धाराबाट पानी भने आएनछ। धाराबाट पानी नआएपछि उनी ज्योतिषीको शरणमा पुगेछन्। ज्योतिषीले भनेछन्, सरकार, धारामा पानी आउन त मान्छेको बलि दिनुपर्ने हुन्छ। मान्छेको बलि नदिँदासम्म धारामा पानी आउँदैन भन्ने कुरा सुनेपछि राजालाई पीर परेछ। उनीहरूले कसलाई बलि दिने भनेर सल्लाह गरेछन्। छोरोलाई दिउँ भने त्यति एउटा छोरो छ, रानीलाई दिउँ भने राज्यमा रानी नै नहुने भए, राजा म आफैलाई दिउँ भने राज्यमा राजै नहुने भयो, त्यसैले बुहारीलाई बलि दिउँ र अर्की बुहारी ल्याउँ भन्ने राजा रानीले सल्लाह गरेछन्। यो सल्लाह गरेको अर्को कोठामा सुतेका छोरा बुहारीले सुनेछन्। सुनेपछि ए हामीलाई यस्तो भन्ने भनेछन्। भर्खर बिहे गरेकी आफ्नी श्रीमतीको राजकुमारलाई माया लागेछ। बाआमाले यस्तो भने बुवा हामी यहाँ नबसौँ भनेर छोरा बुहारी भोलिपल्ट उज्यालो नहुँदै घरबाट हिँडेछन्। भोलिपल्ट उज्यालो भएपछि हेर्दा छोरा बुहारी कोठामा छैनन्। राजा रानीलाई फसाद परेछ। खोजी गरेछन् तर कतै पत्ता नलागेर त्यसै बसेछन्। यता दरबारमा भएको सुनको धारामा पानी पनि आउन छोडेछ। उता छोरा बुहारी हिँड्दै जाँदा एउटा देशमा पुगेछन्। त्यो देश कस्तो रहेछ भने सबै बनी बनाउँछ, तर मान्छे कोही पनि छैनन्। यता हेर्छन् उता हेर्छन्, मान्छे कोही पनि देख्दैनन्। तिनीहरू सहर माझको एउटा ठूलो दरबारमा पुगेछन्। दरबारमा पुग्ने बेलामा राजकुमारले राजकुमारीलाई एक सुरक्षित ठाउँमा राखेछन् र उनी आफू मात्र दरबारभित्र पसेछन्। उनी दरबारको भित्रभित्र जाँदा त एउटा कोठामा एकदम राम्री सुन्दरी सुतिराखेको देखेछन्। उनी अचम्म मानेर नजिक गएछन्। त्यहाँ कुनामा एउटा लट्ठी उभ्याएर राखेको रहेछ। त्यो कुरा उनलाई थाहा भएन। त्यो लट्ठी फ्याट्ट ढलेछ र सुन्दरीलाई लागेछ। ती सुन्दरी राजकुमारी बिउजिइन्। बिउजिएर हेर्दा त्यहाँ एउटा सुन्दर मान्छे देखिछन्। उनलाई अचम्म लागेछ र उनले सोधिछन्, तपाईँ को हो, के हो भनेर सोधखोज गरिछन्। अनि राजकुमारले म यस्तो खालको मान्छे हुँ, यस्तो भएर हिँडेको छु, यो राज्यमा आइपुगेँ, यस्तो सुनसान देखेर के हो भनी पत्ता लगाउँछु भनेर यहाँ आएको हुँ भनी भनेछन्। राजकुमारले राजकुमारीलाई यहाँ यसरी किन सुतेको भनेर सोधेछन्। राजकुमारीले भनिछन्, यो हाम्रो बाबाको राज्य हो। सबै राक्षसहरूले हाम्रा बाबालाई र सबै जनतालाई मारेर आफ्नो राज्य चलाएका छन्। खै त अहिले उनीहरू भनेर राजकुमारले सोद्धा राजकुमारीले जवाब दिन्छन्, उनीहरू दिउँसो जङ्गलमा जान्छन्, दिनभरि जङ्गलतिरै बस्छन्, राति भएपछि आउँछन्। मलाई एउटी बुढी राक्षसनीले छोरी बनाएर पाल्छु भनेर पालेकी हो। अरू राक्षसले देखे खाइहाल्छन्। त्यही भएर त्यो बुढी राक्षसनीले बिहान जाँदा यही लट्ठीले छोएर वा मारेर जान्छे र बेलुकी त्यही लट्ठीले छोएर बिउताउँछे। यो सुनेर राजकुमारलाई अचम्म लाग्यो। तपाईँ पनि गइहाल्नुहोस्, तपाईँलाई पनि मार्छन् र खाइहाल्छन् भनेर राजकुमारीले राजकुमारलाई भनिछन्। गफ गर्दा गर्दै रात परिहाल्यो। राजकुमारलाई पनि कहाँ जाने भन्ने कुराले पिरोल्यो र हतार पनि भयो। साँझ पर्न लागिसक्यो। उनी बाहिर निस्के। यताउति गरे एक छेउमा बेलपत्रको घुरानको थुप्रो रहेछ। राजकुमार हत्तनपत्त त्यही थुप्रोभित्र लुकेछन्। रात परेपछि राक्षसहरू सबै गल्याङगुलुङ गर्दै आएछन्। राजकुमारलाई बेसरी डर लागेछ। राक्षस आएर फलामका चिउरा गरामगुरुम गर्दै खान लागेछन्। एउटा राक्षसले भनेछ, मलाई त कस्तो मिठो गन्ध आयो। यो सुनेर राजकुमार अब मार्ने भए भनेर बेसरी डराएछन्। राजकुमार त्यसरी नै बाहिर बसेछन्। भोलिपल्ट उज्यालो भएपछि राक्षसहरू हिँडेछन्। त्यसपछि उनी आएर लट्ठीले ब्युँझाएर फेरि राजकुमारीसँग गफ गर्न थालेछन्। राजकुमार आफ्नी पहिलेकी राजकुमारीलाई बिर्सिएर नयाँ राजकुमारी पट्याउने धुनमा लागे। उनीहरूबीच दिनदिनै भेटघाट हुन थाल्यो। उनले भने, हामी यसरी कति दिन बस्ने? तिमी बुढी राक्षसनीसँग कुरा राख कि तपाईँ बुढी भइसक्नुभयो, म बालकै छु, तपाईँ मरेपछि मलाई यी राक्षसहरूले खानेछन्। राजकुमारले फेरि भनेछन्, अनि बुढीसँग सोध, तिनीहरूको काल केमा छ, यिनको मासिने उपाय गर्नु पर्यो।
दिनभरि दुई बीच सल्लाह भएछ र बेलुकी भएपछि राजकुमार त्यही थुप्रोमा लुक्न गएछन्। रात परेपछि राक्षसहरू आए अनि सधैँको झैँ खानपिन गरे। त्यसपछि त्यो बुढी राक्षसनीको टाउकामा हात राखेर राजकुमारीले, आमा हजुर यति बुढी भइसक्नुभयो, म भर्खरकी छु, हजुर केही हुनुभयो भने मलाई यिनीहरूले मार्छन् भन्दै रुन थालिछन्। तँलाई यस्ता कुरा कसले भन्यो, किन चाहियो नचाहिँदा कुरा? राजकुमारीले भोलिपल्ट पनि त्यही प्रश्न गरिन्। त्यसपछि बाध्य भएर बुढी राक्षसनीले भनिछ, नरोई लाठी, हाम्रो राक्षसको जात तिमीहरूको झैँ बुढो हुँदैमा मर्दैन। बुढो हुँदा मर्ने र बालक हुँदा नमर्ने भन्ने हुँदैन। हामी राक्षसहरू त केही कारण भयो भने एकैचोटि मर्छौँ, नमरे मर्दै मर्दैनौँ। त्यसो भए कसरी एकैचोटि मर्छन् भनेर राजकुमारीले सोधिछन्। आज सोधिन् भोलि सोधिन् गर्दा बुढीलाई बताउन करै लाग्यो। बुढीले भनी, उत्तर दिशामा ठूलो पोखरी छ। त्यो पोखरीभित्र एउटा ठूलो स्फटिकको खम्बा छ। त्यो खम्बामा गएर कसैले त्यसलाई हानेर फुटाउन सक्यो भने त्यहाँबाट तीनवटा भमरा निस्किन्छन् अनि ती तीनवटा भमरा मध्ये एउटा भमरा चाहिँ आकाशतिर उडेर जानेछ, एउटा चाहिँ पातालतिर उडेर जानेछ अनि एउटा चाहिँ स्फटिकको खम्बामा हुन्छ। त्यो भमरा समातेर मार्न सक्यो भने हामी सबै एउटै चिहान भएर मर्छौँ, नत्र हामी मर्दैनौँ। यस्तो कसैले गर्नै सक्दैनन्, त किन रुनु पर्यो भनेर बुढीले भनिछ। त्यसो भए म ढुक्क भएँ भनेर राजकुमारीले भनिछन्। त्यसपछि भोलिपल्ट राक्षसहरू आफ्नै काममा गए। राजकुमार आएर सोध्यौ त भनेर भने। राजकुमारीले सबै कुरा बताइदिइन्। अब तिमी ढुक्क भएर बस, म सबै काम फत्ते गरेर आउँछु भनेर राजकुमार गए। उत्तर दिशामा जाँदा जाँदा उनले त्यो तलाउ पनि फेला पारे। त्यहाँ स्फटिकको खम्बा पनि रहेछ। राजकुमारले त्यो स्फटिकको खम्बामा लात्तीले हानेछन्। जस्तो भनेको त्यस्तै भएर भमराहरू निस्केछन्। एउटा आकाशतिर गएछ, अर्को पातालतिर गएछ, एउटा चाहिँ त्यहीँ घुम्न थालेछ। त्यो घुमेको भमरालाई राजकुमारले किचिमिची पारेर मारेछन्। भमरा मार्ने बित्तिकै यता सबै राक्षसहरू सोतर भइहालेछन्। भोलिपल्ट राजकुमार फर्केर आउँदा पहिला छाडेकी राजकुमारी त राक्षससँग पल्केर उनकै विरुद्ध षड्यन्त्र गरेको थाहा पाएछन्। त्यस्तो देखेर असह्य भएर पहिलेकी राजकुमारीलाई काटिदिएछन्। उसलाई काटेर कान्छी राजकुमारीलाई लिएर घर गएछन्। घर आउँदा सुनको धारामा पनि पानी आएछ। सुनको धारामा पनि पानी आउने र छोरा बुहारी पनि घरमा आएको देखेर राजा रानी दङ्ग परेछन्। राज्यमा पनि खुसियाली छाएछ। एका देशमा एकजना राजा थिए। उनको टाउकामा एउटा सिङ उम्रेको थियो। त्यो कसैलाई थाहा थिएन, तर त्यो उनको सधैँ कपाल काट्ने नाउलाई थाहा थियो। त्यो सिङ राजाले शिरपेच लगाउँदा देखिँदैनथ्यो। उनलाई कपाल काट्दा त्यो सिङ अरूले देख्छन् कि भन्ने साह्रै पिर हुन्थ्यो। त्यसकारण उनले आफ्नो कपाल काट्ने नाउलाई यो कुरा कसैलाई नभन्नु है भनेका थिए। उनले सधैँ त्यही नाउलाई बोलाएर दारी कपाल काट्ने र त्यसको दस्तुर पनि यति दिने भनेर शर्त गरेका रहेछन्। एक दिन त्यो हजाम डुल्दै एउटा जङ्गलमा पुगेछ। अचानक उसले अशोकाको सुरिलो र राम्रो रुख देखेछ। ऊ त्यस रुखमा चढेछ। रुखमा चढेपछि उसलाई अचानक राजाको सम्झना आएछ। उसलाई मुखमा फ्याट्टै एक सिँगे राजा भन्न आएछ। त्यसपछि त्यो नाउँ घर गएछ। उसको नाम बुधे नाउँ थियो। एक दिन राजदरबारमा भजन कीर्तन र नाचगानका लागि हार्मोनियम र तबला चाहिएको रहेछ। राजाले हार्मोनियम र तबला बनाउनका लागि जङ्गलबाट काठ खोजेर ल्याऊ भनेर कामदारलाई अर्याएछन्। त्यसपछि कामदारहरू काठ खोज्न जङ्गलतिर लागेछन्। कति गर्दा पनि राम्रो काठ नपाएकाले उनीहरू यसै बसिरहेका बेला उनीहरूको आँखा त्यही अशोकाको रुखमा परेछन्। उनीहरूले रुख काटेर ल्याएछन् र हार्मोनियम र तबला बनाएछन्। तर हार्मोनियम र तबला बजाउँदा त्यहाँ अचम्मको आवाज आएछ। हार्मोनियम बजाउँदा एक सिँगे राजा बुधेनाउ धुमधुम भन्ने आवाज आएछ। यसको रहस्य त्यहाँ कसैले पत्ता लगाउन पनि सकेनन्। यो कुरा राजाले पनि थाहा पाएछन्। यसको रहस्य पत्ता लगाउँदा त्यही बुधे नाउँबाट कुरो चुहिएको भन्ने राजालाई यकिन भएछ। त्यसपछि राजा रिसाएर त्यस नाउँलाई जेलमा कोचेछन्। उसको रासन पानी पनि हरिदिएछन्। भित्ताको पनि कान हुन्छ भन्ने उखान जस्तै नभन्नु भनेको कुरा कसले पो सुन्ला र भनेर भन्दा यो गति भयो भन्ने कुरा त्यस बुधे नाउले थाहा पाएछ। धन्यवाद। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो यस नेपाली दन्त्यकथा युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।